This is Yangla Company Private Limited, and you are watching Yangla TV.
दर्शकवृन्द, यति बेला तिङ्ला नाङ्साल चलचित्र सके के अरे सो यता कमा सकेको छ। दर्शकवृन्द, यहाँनिर म दर्शकहरूसँग प्रतिक्रिया लिँदैछु। के अरे यहाँ सुन्नुहोस् न, फिल्म चाहिँ तपाईँलाई कस्तो लाग्यो? ओके, फिल्म कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो मलाई, राम्रो।
ठिक लाग्यो है? तपाईँ कहाँबाट आउनुभएको?
म यहीँबाट।
ओके, दर्शक, म यहाँ प्रतिक्रिया लिँदैछु। तपाईँलाई यो फिल्म कस्तो लाग्यो? दर्शकवृन्द, म यहाँनिर प्रतिक्रिया लिँदैछु, दर्शकको प्रतिक्रिया। एक्सक्युज मी, यहाँ सुन्नुहोस् न, तपाईँले यो फिल्म चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो धेरै।
तपाईँ धेरै राम्रो लाग्यो। तपाईँलाई के कुरा चाहिँ राम्रो लाग्यो?
हजुर, सबै राम्रो लाग्यो मलाई त।
सबै राम्रो लाग्यो है?
हजुर,
ओके, चुचुङ्गलाई चुचुङ्ग। तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ है? तपाईँलाई राम्रो लाग्यो है?
राम्रो लाग्यो। हजुर,
तपाईँ कहाँबाट?
म नारायण।
नारायण। तपाईँले पुरै फिल्म हेर्नुभयो है? फिल्म कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। ओके, म प्रतिक्रिया लिँदैछु दर्शकहरूसँग। तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँले चाहिँ यो फिल्म कस्तो लाग्यो?
एकदम राम्रो।
एकदम राम्रो छ। तपाईँले फिल्म कस्तो लाग्यो दिदी?
ठिकै छ, राम्रो लाग्यो।
ठिकै छ है। तपाईँ कुन ठाउँबाट आउनुभएको?
हजुर, म थानकोटबाट आएको।
थानकोटमा। तपाईँलाई यो फिल्म कस्तो लाग्यो?
यो फिल्म एकदम राम्रो छ होइन, अलिकति आफ्नो वेशभूषामा अलिकति कमी कमजोरी छ।
कमजोरी।
हजुर, अरू एकदम ठिक छ।
अब कसरी चाहिँ अब हाम्रो तामाङ चलचित्रकर्मीहरूले चाहिँ चलचित्र बनाउँदाखेरि के कुरालाई चाहिँ बढी ध्यान दिनु पर्ने रहेछ?
अब हामीले आफ्नो परिभाषाले अलिकता निरन्तरता दिनुपर्छ र आफ्नो परिभाषा हुन्छ नि, परिवेशहरू होइन, आफ्नो संस्कारलाई कसरी जगेर्ना गर्ने भन्ने कुरो चाहिँ अलिकता अगाडि बढ्नुपर्छ।
हजुर हजुर, हस्, thank you.
हस्।
हुन्छ, म यहाँ सोध्न चाहन्छु, तपाईँले यो फिल्म कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो। लसो लसो फ्यापलजी, राम्रो फिल्म आराङ्गमजी ज्याजी। हुन्छ, लसो लसो फिल्म त राम्रो आराङ्गमजी ज्याजी। ओके ओके, ठिकै छ। तपाईँलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ। तपाईँलाई फिल्म कस्तो लाग्यो?
एकदम बवाल, धेरै राम्रो।
तपाईँलाई यो फिल्मको के कुरा चाहिँ राम्रो लाग्यो?
यसको स्टोरीदेखि लिएर जस्तो एउटा निर्देशकमा पनि एकदमै अब्बल त देखियो। भर्खरको एउटा नयाँ कलाकारहरू छ होइन, त्यस्तो कलाकारहरूलाई पनि यसरी चाहिँ प्ले गर्न सक्नु भनेको चाहिँ निर्देशकको एउटा खुबी हो।
तपाईँ एउटा
त्यो कमाइ मात्र निर्देशकमा चाहिँ पाइन्छ।
जस्तै तपाईँ अब एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, तपाईँको भ्यूबाले हेर्दाखेरि चाहिँ अब तपाईँले समग्रमा राम्रो भन्नुभयो, तपाईँको चाहिँ यो चलचित्र इन्टायरको लागि केही त्यस्तो सल्लाह सुझाव छ?
कतिपय अब संवादहरू अझै राम्रो गर्न सकिन्छ कि होइन, सकिन्थ्यो कि भन्ने कुरा हो, तर समग्रमा चलचित्र एकदमै राम्रो बनेको छ।
हस्, thank you.
यो खालको चलचित्र बन्नु भनेको धेरै खुसीको कुरा हो।
ओके, यहाँ सुन्नुहोस् त, तपाईँलाई फिल्म कस्तो लाग्यो नानी?
राम्रो लाग्यो।
राम्रो लाग्यो। तपाईँले के कुरा राम्रो लाग्यो? हजुर, तपाईँले बुझ्नुभयो?
मलाई सबै राम्रो लाग्यो।
ओके, हस्, thank you. नमस्ते, तपाईँलाई चाहिँ यो चलचित्र कस्तो लाग्यो नि?
नमस्ते। एक राम्रो थियो, ठिकै।
तपाईँले राम्रो कुन पक्ष चाहिँ राम्रो लाग्यो?
अब धेरै सबै।
सबै छ है? Okay Okay, hello, ठिकै छ।
Thank you.
दर्शकवृन्द, हामी यहाँनिर हल रिपोर्टिङको क्रममा छौँ। तपाईँले यो चलचित्र कस्तो लाग्यो?
धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो
यसलाई चाहिँ नि नेपालीमा डबिङ गऱ्यो भने राम्रो होला।
है। तपाईँले यो भनौँ नेपाली डबिङ हुनुपर्छ भन्नुभयो, तपाईँको भनौँ राम्रो या नराम्रो तपाईँको नजरबाट यो चलचित्रमा के देख्नुभयो? दुईवटा कुरा।
अब हरेक पक्षमा कुरामा राम्रो नराम्रो दुवै पक्ष हुन्छ होइन।
हजुर
के को पेन भन्नु अनि राम्रो पक्ष धेरै छ, नराम्रो पक्ष अलिक कम छ।
हजुर, अलिअलि तपाईँलाई नराम्रो पक्ष चाहिँ के नराम्रो जस्तो लाग्यो?
नराम्रो पक्ष भन्दाखेरि यहाँनिर अब कथाकारले धेरै कथालाई समेटेर बनाएको छ फिल्मलाई।
हजुर
यहाँनिर अब हुन्छ नि हरेक नराम्रो भन्दाखेरि बिचबिचमा अब यसलाई भर्खरै यसलाई मैले निहाल्न सकिँदैन, भर्खरै एकचोटि हेरेको, पछि फेरि हेऱ्यो भने चाहिँ त्यो जतिखेर आउँछ नि कथा बस्छ त्यो बेला मात्रै याद हुन्छ क्या।
हजुर, ओके, तपाईँको सल्लाह सुझाव के छ?
तर राम्रो पक्ष धेरै छ, फिल्म धेरै राम्रो छ। सल्लाह सुझाव अब निमा जिम्बाज्यूलाई अझ यो राम्रो छ, योभन्दा राम्रो फिल्महरू बनाउँदै जाओस्। अझ मैले भने नि अघि सुरुमै यसलाई नेपालीमा चाहिँ डबिङ गरिदिनु भए धेरै धेरै राम्रो होला।
हजुर, हस् त।
धन्यवाद।
दर्शकवृन्द, उहाँहरूको प्रतिक्रिया छ यस तामाङ चलचित्रलाई, तामाङ भाषाको चलचित्रलाई चाहिँ नेपालीमा डबिङ गरे अझ अन्य जाति नेपाली अरू अन्य नेपाली समुदायहरूले पनि हेर्न सकिन्थ्यो र बुझ्न सकिन्थ्यो भन्नुभएको छ। तपाईँले यो फिल्म पुरै हेर्नुभयो पहिलेदेखि लास्टसम्म?
पुरै हेरेको। राम्रो छ एकदम।
राम्रो छ है।
एकदम राम्रो।
तपाईँलाई के कुरा चाहिँ राम्रो लाग्यो त भन्नुहोस् त, नढाँटिकन भन्नु तपाईँले।
राम्रो लाग्यो भने अब कस्तो भने तामाङमा छ नि, अब तामाङ फिल्महरू राम्रोसँग चल्दैन होइन।
ल हजुर
तामाङ फिल्म चाहिँ यसरी गऱ्यो भने राम्रोसँग चल्छ होइन, चल्ने हिसाबले।
हजुर।
तर म चाहिँ यो हिर्नीको बाबा भन्ने पनि हुन्छ, सानोको रोलमा चाहिँ मेरो छोरी हो, आइज छोरी यहाँ।
ए ठिक छ, ओके आउनुहोस्। म सानो सानो यहाँनिर हाम्रो सानो नायिका पनि हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ यस चलचित्रका बाल कलाकार। नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते। मेरो नाम प्रिन्सिका बमजन।
हजुर, औ प्रिन्सिका बमजन हुनुहुन्छ।
प्रिन्सिका बमजन।
तपाईँले बाल कलाकारको रूपमा खेल्नु भएको छ होइन? तपाईँलाई जस्तै भनौँ न, तपाईँले बाल कलाकारमा प्ले गर्नको लागि यसरी भिडियो खेल्नुपर्छ भनेर तपाईँलाई कसले हौसला दिनुभएको?
मलाई चाहिँ दिदीहरूले, मम्मीहरूले, बाबाहरूले।
बाबाहरूले है, सबैको सपोर्ट छ। अनि तपाईँलाई यसरी खेल्दाखेरि अनि तपाईँले ठ्याक्कै सुटिङ गर्नुभयो है, अनि तपाईँ यहाँ आएर अहिले भिडियो हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो आफूले आफूलाई?
राम्रै।
राम्रो लाग्यो?
हजुर।
भविष्यमा तपाईँ अब के नायिकै बन्ने सोच छ?
नायिकै बन्न मन छ ठुलो भएपछि।
Okay, thank you so much. दर्शकवृन्द, हामी आज दुईवटा सो भएको छ, हामी यहाँनिर केही प्रतिक्रिया लिइराखेका छौँ। मैले यहाँनिर यस चलचित्रको नायिकालाई पनि देखेको छु, म नायिकासँग पनि केही कुरा सोध्न चाहन्छु। दर्शकवृन्द, यति बेला यस तिङ्ला नाङ्साल चलचित्रका मुख्य नायिका अनिता बमजनजी हाम्रो यस यहाँले टिभी सेटमा हुनुहुन्छ। म उहाँसँग छोटो केही कुराहरू सोध्न चाहन्छु। तपाईँलाई नमस्कार।
हजुर नमस्ते।
यति बेला यहाँले टिभीको यस सेटमा छौँ, हुनुहुन्छ तपाईँ होइन? अनि जस्तै हामीले पनि फिल्म हेऱ्यो, अनि केही कुराहरू चाहिँ अब हामीले जे समग्र चलचित्र राम्रो बनेको रहेछ है। जस्तै यो पछिल्लो समयमा नयाँ पिँढीहरूले नेपाली समुदायहरूमा पनि अझ हामी नेपाली चलचित्र पनि नहेरिरहेको अवस्थामा है, अहिले पछिल्लो समय तपाईँहरू चाहिँ यसरी तामाङ चलचित्रमा पनि आफ्नो कला प्रस्तुत गरेर चाहिँ दर्शकको मन जित्नु भएको छ।
हजुर।
तपाईँले यो भनौँ न तामाङ चलचित्र नै खेल्नुपर्छ, मैले नेपाली पनि खेल्छु जस्तो लागेको थिएन?
होइन, मतलब अब आफ्नै संस्कृतिलाई पनि त अघि बढाउनु पर्यो नि, आफ्नै तामाङ भाषालाई पनि त अघि बढाउनु पर्यो नि। त्यही भएर पनि अब त्यही हो, आफ्नो भाषा संस्कृतिलाई भुल्नु भएन र आफूले फलो गरिरहनु पर्यो, त्यही हो।
त्यही त, अब तपाईँले त यस्तो डेन्जर रोलहरू खेल्नुभयो हिजो, अब सुटिङमा त तपाईँले त्यस्तो कष्ट गरेको बिहोर्नु भयो होला होइन, धेरै दुःख गर्नुभयो होला। आज तपाईँले जुन खालको रोलमा चाहिँ तपाईँले आफ्नो अभिनय गर्नुभयो नि, त्यो इमेजिन अहिले तपाईँले सम्झिँदाखेरि तपाईँले कस्तो लाग्छ, कस्तो लाग्यो भन्नुहोस् त?
हजुर। त्यस्तो चाहिँ कसैको लाइफमा पनि नहोस् होइन, सकेसम्म त त्यही भन्न चाहन्छु। तर हुन्छ कतिपयको लाइफमा त्यो भइरहेको हुन्छ, त्यही भएकै कहानीहरू त गर्ने हो नि हामीले त होइन। तर सकेसम्म चाहिँ त्यस्तो केही नहोस्, मेरो लाइफमा त्यो हुँदै नहोस् झन्।
त्यही त, अब समग्रमा तपाईँले चलचित्र हेरिराख्दाखेरि तपाईँले आफूले आफूले प्रतिक्रिया दिनु पर्दाखेरि कसरी दिनुहुन्छ यस चलचित्रको विषयमा आफूले आफूलाई?
अब आफूले आफूलाई दिनुपर्दा चाहिँ अब अरूको सुन्दाखेरि पनि एकदमै राम्रो भन्नुभएको छ नि त सबैले, अब एकदमै रुवाउने छ, तिमीले एकदमै राम्रो गरेको छ भनेर भन्नुभएको छ। अब उनीहरूको अनुसारले त अब मलाई चाहिने त उहाँहरूकै माया हो नि त।
हजुर,
अनि त्यही हो, मलाई के भन्नु छ भने आफ्नै त्यो त्यसमा चाहिँ आफूले आफूले के अरे एकदमै राम्रै गरेको रहेछ भन्ने चाहिँ, मतलब मेरो एक्टिङहरू एकदमै अरूलाई त मन पऱ्यो भनेपछि त मैले राम्रै गरेको रहेछ भन्ने हुन्छ।
ओके, त्यही त, अब भनौँ न तपाईँको तामाङ चलचित्र यसरी आज दुईवटा सो भइराखेको छ होइन, अस्ति पनि के अरे उता चलचित्र विकास बोर्डको पनि सो भएको थियो, आज गर्दा तिनवटा सो भयो है। अब यसरी भनौँ न चलचित्र अब देखाउने सम्भावना छ तपाईँले के जसरी तामाङ चलचित्र यसरी आइराखेको छ नि त, अब पछि जाँदा तामाङ फिल्म हो नहेर्ने भन्ने खालको प्रतिक्रिया आएर त्यस्तो बेलामा तपाईँले हाम्रो दर्शकहरूलाई त्यो खालको भावना भएको तामाङ फिल्म त नहेर्ने भन्ने खालको दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, त्यस्तो भन्नुहुन्छ कतिपयले त भन्नुभएको छ, आफूले पनि सुनेको छु होइन। अब तामाङ फिल्म राम्रो हुँदैन, किन हेर्ने त्यस्तो फिल्म भन्ने हुन्छ। तर उहाँहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस् एकचोटि होइन, तपाईँहरूलाई मन परे पनि नपरे पनि एकचोटि हेरिदिनुहोस् र आफ्नो कस्तो के छ भनिदिनुहोस् होला। अनि त्यसपछि अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब नराम्रो त अभियसली सबैले राम्रो भन्छ भन्ने त छँदै छैन होइन, अब नराम्रो भन्ने नै हुन्छ उहाँहरूलाई।
जस्तै तिङ्ला नाङ्साल चाहिँ दर्शकले किन हेर्नुपर्छ, लास्टमा जाँदा जाँदै केही भनिदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
किनभने तपाईँहरूको मतलब मेरो पनि त हौसला बढ्छ नि, तपाईँहरूले अब आएर राम्रोसँग के अरे कमेन्टहरू दिनुभयो भने, राम्रो राम्रो कमेन्टहरू गरिदिनु भयो भने मेरो हौसला बढ्छ, सबैको हौसला कलाकारहरूले होइन जति मिहिनेत गरेको छ त्यो सबै हौसलाहरू बढिन्छ नि त। अनि त्यही भएर तपाईँहरू पनि सम्पूर्ण के दर्शकहरू होइन, मतलब के याङ्ला टिभी हेर्नुभएको सम्पूर्ण पनि अब सर्लाहीमा पनि सो हुन्छ होला, त्यहाँ पनि आइदिनु होला।
दर्शकहरू याङ्ला टिभी।
हस् त, धन्यवाद। हाम्रो साथ हुनुहुन्थ्यो अहिलेका तिङ्ला नाङ्सालका मेन लिडर अनिता बमजन। हस् त, हामी दर्शकवृन्द, यति बेला हाम्रो साथ हुनुहुन्छ तिङ्ला नाङ्सालका नायक सुशान्त लामाजी। उहाँसँग म केही चलचित्र विषयमा थोरै बुझ्न चाहन्छु। तपाईँलाई यहाँलाई टिममा स्वागत छ।
Thank you so much हजुरहरू याङ्ला टिभी हेर्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई मेरो दशमलवको नमस्ते।
भनौँ न, तपाईँको पछिल्लो समयमा कोरोना लकडाउन भनौँ न यस्ता यस्तै विविध बावजुद पनि अझ खालको तामाङ चलचित्र बजारमा ल्याउनु भयो है। आज तामाङ चलचित्र तपाईँले एज अ आफू एक्टर भएर दर्शकसँग पनि हेर्नुभयो नि होइन?
हजुर,
यो एउटा यसरी हेरिराख्दाखेरि तामाङ चलचित्रको नायक र दर्शकको साथमा हेर्दाखेरि तपाईँलाई तामाङ चलचित्र कस्तो लाग्यो? तपाईँलाई आफूलाई कस्तो महसुस भयो चलचित्र?
मलाई आफूलाई अब कस्तो लाग्यो भने म यो लेभलमा पनि पुग्यो भन्ने चाहिँ पुगेछ भन्ने चाहिँ एकदम प्राउड फिल लाग्यो होइन।
हजुर, जस्तै तिङ्ला नाङ्साल तपाईँले यो जुन खालको अभिनय खेल्नुभयो होइन, जुन अभिनयमा तपाईँको भनौँ न अभिनय दर्शकले पनि अत्याधिक मन पराएको हामीले देखियो।
त्यही हो।
यसरी भनौँ न अब अहिले हाम्रो युवा पिँढीहरू अझ नेपाली नै चलचित्रहरू हाम्रो दर्शकहरूले नहेरिरहेको अवस्थामा तपाईँले तामाङ चलचित्र खेलिराख्नु भएको छैन, तपाईँले चाहिँ कस्तो महसुस भइरहेको छ यस्तो अवस्थामा? तपाईँले कस्तो खालको दर्शकहरूलाई भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छ भने अब मैले चाहिँ के चाहेँ भने आफ्नो तामाङ मुभीलाई कहिले पनि त्यो मेटाउनु हुँदैन भनेर चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ म अगाडि बढाउँछु भन्ने चाहिँ मेरो लक्ष्य थियो। त्यही हो।
लक्ष्य चाहिँ अब तपाईँको यो पहिलो चलचित्र हो,
हजुर, पहिल्यै हो।
अब भनौँ तिङ्ला नाङ्साल चाहिँ अब दर्शकले किन हेर्नुपर्छ?
अब किन हेर्नुपर्छ भने अब त्यसमा त्यस्तो चाहिँ थाहा छैन अब है।
Okay, thank you. हाम्रो साथमा हुनुहुन्थ्यो नायक सुशान्त लामा। म यसै चलचित्रको अरू इन्टायरसँग पनि कुरा गर्नेछु। दर्शकवृन्द, यसै चलचित्रका एउटा भनौँ न अभिन्न अङ्ग तिङ्ला नाङ्सालका एउटा भनौँ न हास्य कलाकारको रूपमा पनि उहाँलाई आज कमेडी बेसमा पनि उहाँले खेलिरहनु भएको थियो। जस्तै तिङ्ला नाङ्साल तपाईँले आफू कलाकार भएर पनि खेल्नु भएको छ र तपाईँले दर्शकहरू पनि हेर्नुभएको छ। तपाईँले तिङ्ला नाङ्साल हेर्दाखेरि अब दर्शकहरूले यो चलचित्र कसरी किन हेर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त नमस्कार होइन। दर्शकहरूले अब मन पराइदिनु भयो होइन, अब दर्शकहरू आइदिनु भयो, त्यही खुसी लाग्छ।
हजुर हजुर
अब दर्शकहरूले अब के भन्नु, सबै कुरो दर्शककै हातमा छ होइन।
हजुर
हामी एउटा कलाकार हो, कलाकारले गर्नुपर्ने कर्तव्य भूमिका निभाएको छु होइन। अब त्यसमा राम्रो नराम्रो भन्ने कमेन्ट गर्ने दर्शककै हातमा दिन्छु म चाहिँ होइन।
हजुर
मैले राम्रो गरेको छ यो मुभी, मैले यस्तो गरेको छ उस्तो गरेको छ भनेर म आफू चाहिँ अब भन्दिनँ होइन।
हजुर।
सबै कुरो मैले चाहिँ दर्शकलाई नै सुम्पिदिएको छु।
हस् त, thank you. दर्शकवृन्द, यति बेला हामी हाम्रो साथमा हुनुहुन्छ, यहाँले टिभी साथमा हुनुहुन्छ यसै तिङ्ला नाङ्साल चलचित्रका निर्देशक। उहाँले यस चलचित्रमा ठुलो भूमिका खेल्नु भएको छ र आज दर्शकहरू पनि हाँस्ने र रुवाउने काममा उहाँको एकदम अतुलनीय योगदान रहेको छ। दर्शकवृन्द, उहाँसँग यो चलचित्रको विषयमा छोटो कुरा गर्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद याङ्ला टिभी मिडियालाई पनि है त, अनि विशेष गरेर मेरो एमालेलाई पनि एकदम धेरैभन्दा धेरै धन्यवाद।
हजुर, खुसी लाग्यो। पछिल्लो समयमा तामाङ चलचित्र मात्र होइन, नेपाली चलचित्रले पनि तपाईँको आर्थिक मन्दी लागिसकेको छ। करिब करिब धेरै हलहरू चाहिँ थिएटरहरू चाहिँ भत्काइसकेको अवस्था छ। यो समयमा तपाईँले तामाङ चलचित्र तिङ्ला नाङ्साल भनेर चाहिँ यसरी हो है, तिङ्ला नाङ्साल ल्याउनु भएको छ।
एकदम
तिङ्ला नाङ्साल चलचित्र बनाउँदाखेरि तपाईँले भनौँ न कतिकै सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि त सधैँभरि अब आफूले गरेको काम कता कता खोट त लागि नै हाल्छ होइन, लागिहाल्छ।
हजुर,
आफूलाई चाहिँ विशेष गरी आफूले गरेको काम चाहिँ पहिलाको भन्दा अझ उत्कृष्ट गर्ने भन्ने दौडधुपमा चाहिँ होइन, कहिलेकाहीँ कता कता अलिकति कतै ऊ भएको हो कि जस्तो त भइ नै हाल्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ भनेको चाहिँ हाम्रो दर्शकलाई चाहिँ जुन हिसाबले सन्तुष्टि दिन सके त्यही नै ठुलो लागिरहेछ होइन। एकदम भनौँ न कमी कमजोरीको बावजुद पनि दर्शक जुन हिसाबले चाहिँ दर्शकहरूले चाहिँ अत्याधिक माया पनि गरिदिनु भयो नि, त्यही कुरा चाहिँ एकदमै धेरै सन्तुष्टि चाहिँ त्यसमा छु।
तपाईँलाई दर्शकले तपाईँको चलचित्रमा के कुरोलाई चाहिँ मन पऱ्यो जस्तो लाग्छ?
अब यस्तो हुन्छ किनभने अब चलचित्र भनेको चाहिँ एउटा मनोरञ्जन मात्रै पनि नभएर पनि होइन, एक नम्बर चाहिँ मैले मनोरञ्जनकै रूपमा लिन्छु चलचित्रलाई चाहिँ होइन।
हजुर
अब धेरै दर्शकहरूले चाहिँ के भन्नु त्यही नै हो। अब हामीले गर्दै गर्ने क्रममा पनि होइन, जुन हिसाबले दर्शकहरूको चाहिँ एकदम मुभी जस्तो भनौँ न निमा लामा तामाङको चलचित्रमा चाहिँ के न के चाहिँ पाउनुहुन्छ भन्ने जुन दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ भनौँ न केही न केही चिज सायद पाएरै होला आज सायद दर्शकहरूले माया गरिदिनुहुन्छ होइन। निरन्तर त तामाङ चलचित्र क्षेत्रमा छौँ, कति दर्शकले चाहिँ अब अबको दिनमा चाहिँ तामाङ चलचित्र हेर्ने लायकको चाहिँ बनाएर है। अबको दिनमा चाहिँ तामाङ चलचित्र पनि विश्व बजारमा जस्तै हाम्रो तामाङ चलचित्रले पनि फड्को मार्नुपर्छ है भनेर धेरै दर्शकले भन्नुभएको छ क्या होइन। तर पनि हामीले त्यो अनुपात रूपमा चाहिँ अहिले जुन हलहरू अघि आलेले भन्नुभयो जस्तै हलहरू सबै भत्काइरहेको अवस्थामा पनि हामीले चाहिँ के एल टावरको जुन क्युएफमा चाहिँ होइन, जसरी चाहिँ हामीले एउटा तामाङ चलचित्रको सो पनि यस्तो ठाउँमा हुनसक्छ है भनेर चाहिँ हामीले जुन हिसाबको जमर्को गरेको थियो, त्यसमा चाहिँ मलाई सपोर्ट गर्नुहुने हाम्रो निर्माता द्वय हुनुहुन्छ अमिन कुमार वाइबा, त्यसै गरेर हाम्रो अर्को सर हुनुहुन्छ, अर्को निर्माता सर हुनुहुन्छ होइन, सानो बमजनज्यू। अनि त्यसै गरेर मलाई एकदमै धेरै सपोर्ट गर्नुहुने हाम्रो यस चलचित्रका नायक तथा गीतकार पनि हुनुहुन्छ हाम्रो यस चलचित्रका होइन, स्टोरी राइटर पनि हुनुहुन्छ कृष्ण दाई। हामी सबैजनाले मिलेर होइन आज चलचित्रलाई यहाँसम्म ल्याउन चाहिँ एकदम भनौँ न सफल भएको छ।
अघि दर्शकले एकजना तपाईँकै चलचित्र हेरेर निस्किनु भएको दर्शकले भन्नुभएको थियो निमा लामाले बनाएको यो चलचित्र समग्रमा राम्रो छ तर तामाङपन आएन भन्नुभएको छ।
त्यो कुरा पनि म चाहिँ एकदम सहमत छु होइन। किन भन्दाखेरि हामीले तामाङपन खोज्यौँ, कता न कता स्टोरीमा फेरि कतै पो त्यो बिग्रिन्छ कि भन्ने हिसाबले होइन, हामीले चाहिँ तामाङपनलाई चाहिँ खासै त्यति धेरै फोकस गरेको छैन। विशेष गरी मेरो चलचित्रमा चाहिँ मैले कतिवटा चलचित्रहरू जस्तो भनौँ न, यो हाम्रो नवौँ चलचित्र होइन, यहाँसम्म आउँदाखेरि पनि तामाङ चलचित्रलाई फोकस गर्न त सकेको छैन, तर पनि त्यसमा चाहिँ म एकदम आफूलाई पनि ऊ नै मान्छु होइन। भनौँ न मैले त्यसमा चाहिँ कति हिसाबले हामीले भाषालाई बचाउनुपर्छ, हाम्रो तामाङ भाषालाई बचाउनुपर्छ भनेर हामी लागि परेको होइन। तर पनि हाम्रो दर्शकहरूले चाहिँ त्यही भाषालाई पनि एकदम धेरै माया गरेर चाहिँ आज हाम्रो तिङ्ला नाङ्साललाई चाहिँ सफल बनाइदिनु भएको छ होइन। त्यसको लागि हाम्रो दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद। तर आगामी दिनमा पनि मैले तामाङ चलचित्रलाई चाहिँ भनौँ न निरन्तर दिने क्रममा चाहिँ अब कति सोचिरहेको हुन्छु हामी तामाङ कल्चर पनि लिएर आउँछु भनेर, तर मैले फाइनली तामाङ कल्चरलाई चाहिँ लिएर आउन सकेको छैन। तर आगामी दिनमा अझ योभन्दा पनि होइन अझै राम्रो चलचित्रसँगै तामाङ कल्चरलाई पनि जोडेर लिएर आउने बाचाका साथ तपाईँहरू याङला टिभीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो साथ हुनुहुन्थ्यो तामाङ चलचित्रका निर्देशक निमा लामा तामाङ। यहाँलाई टिभी हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। यो चलचित्रको रिपोर्ट हेरिसकेपछि तपाईँहरूलाई प्रतिक्रिया कस्तो आयो त दर्शकबिन हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई हाम्रो इन्टायर तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते,